जय श्री राधे, जय श्री कृष्ण। ओम। आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थितिनाथ कारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्र शूल कर्म शस्त्रै हराउने धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु समुपस्थित भइसकेका छौँ। यो 2082 सालको चाडपर्वहरू बडा दशैं, शुभ दीपावली तथा छठ पर्वहरू हामीमाझ आइरहेका छन्। आजदेखि शारदीय नवरात्र प्रारम्भ भइरहेको छ। शारदीय नवरात्रको विषयमा हामीले भिडियोहरू अपलोड गर्दै गर्दै हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दै जानेछौँ। त्यसै क्रममा आज हामी यो शारदीय नवरात्रको पहिलो दिन, यानि कि आज हामी यो शारदीय नवरात्रको पहिलो दिनमा उपस्थित भइरहेका छौँ, यानि कि घटस्थापनाको दिनमा आज हामी उपस्थित भइरहेका छौँ। अब यो घटस्थापनाको दिन चाहिँ कस्ता पर्वहरू रहेका छन् अनि यो घटस्थापनाको दिन चाहिँ घटस्थापनाको दिनको पञ्चाङ्ग चाहिँ के कस्तो रहेको छ भनेर हामी सर्वप्रथम हजुरहरूलाई जानकारी दिनेछौँ। यो दिन घटस्थापना यानि कि नवरात्र प्रारम्भ हुन गइरहेको छ। साथै माता मह श्राद्ध पनि गर्ने प्रचलन रहेको छ। यो दिन सिद्धार्थी नाम गरेको संवत्सर, दक्षिणायन, शरद ऋतु, आश्विन मास, आश्विनको शुक्ल पक्ष यानि कि दुर्गा पक्ष, प्रतिपदा तिथि रहेको छ। सोमबार, उत्तर फाल्गुनी नक्षत्र, शुक्ल योग, किस्तुम्बकरण। सूर्य चाहिँ कन्या राशिमा रहनुभएको छ भने देवगुरु मिथुन राशिमा र चन्द्रमा भने कन्या राशिमा रहनुभएको छ। यो दिनको दिनफलको कुरा गर्नुपर्दा 5:52 बिहानकोदेखि 7:52 22 मिनटसम्म अमृत बेला रहेको छ। त्यसै गरी काल बेला रहेको छ 7:22 देखि 8:53 सम्म भने सो बेला रहेको छ 8:53 देखि 10:24 सम्ममा। यो भयो आजको पञ्चाङ्ग। अब शास्त्रहरूले भनेका छन् कि पञ्चाङ्ग मात्र श्रवण गरियो भने पनि त्यो दिनको बिग्रिन लागेका कामहरू पनि सप्रेर जानेछन्, यानि कि नकारात्मक असरहरूको प्रभाव आफ्नो जीवनमा आइपर्दैन त्यस दिनको लागि केवल पञ्चाङ्ग मात्र श्रवण गर्नाले भनेर शास्त्रहरूले वर्णन गरेका छन्। र सोही अनुरूप हामीले यस भक्तिज्ञान युट्युब च्यानलमा जबदेखि कार्यक्रमहरू सञ्चालन गर्न थाल्यौँ तबदेखि नै कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिले भने पञ्चाङ्ग श्रवण गराए पश्चात मात्रै अन्य कार्यमा हामीले हजुरहरूलाई लगिरहेका थियौँ। अब आउनुहोस्, आजदेखि शारदीय नवरात्र प्रारम्भ भइरहेको छ। अब हामी चाहिँ शारदीय नवरात्रको लागि हजुरहरूलाई केही सहज होस् भन्नका लागि के गर्न सक्छौँ त? हामीले आफ्नो तर्फबाट कस्ता प्रकारको सहयोगहरू हजुरहरूका लागि गर्न सक्दछौँ भन्ने हामीले कल्पना गरेर हामीले आजदेखि यो दुर्गा सप्तशती चण्डीमा रहेका 13वटा अध्यायहरू वाचन गर्दै गर्दै त्यसका कथा प्रसङ्गहरू समावेश गर्दै गर्दै लिएर जानेछौँ। र हजुरहरूले पनि यदि आफ्नो घरमा आफ्नो पूजा कोठामा नित्य रूपमा आजदेखि जमरा स्थापना गरेर तत्पश्चात भोलिदेखि दियो कलश गणेशको स्थापना गरेर देवीको पूजन गरेर कार्यक्रमहरू गर्दै गर्दाखेरि पाठ गर्नलाई आफू असमर्थ भइयो, गुरुदेवहरूलाई बोलाएर आफूले पाठहरू गराउनका लागि आफू असमर्थ ठहरियो भने चाहिँ हजुरले यही भिडियोलाई नै प्ले गरेर आफ्नो पूजा कोठामा नित्य रूपमा गुन्जायमान बनाउन सक्नुहुनेछ। यति मात्रै गर्नाले पनि जगदम्बिका भगवती दुर्गा माताको कृपा आफूले सदा सर्वदा पाइरहनेछ। अनि शास्त्रले के पनि भनिएको छ भन्दा पाठ मात्रै गर्न सकिएन, यानि कि पाठ आफूले गर्दा मात्रै भएन भने कथा श्रवण गर्ने र कथा श्रवण गराउने व्यक्तिलाई पनि विशेष प्रकारको फल प्राप्त हुन्छ, वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। जगदम्बिका दुर्गा भगवती माताको कृपा सदा सर्वदा बर्सिरहनेछ भनेर शास्त्रहरूले वर्णन गरेका छन्। आउनुहोस्, अब भिडियो लामो हुन सक्छ, हजुरहरूले झर्को नमानिकन श्रवण गर्नुहोला। सर्वप्रथम आज हामी यो दुर्गा सप्तशती चण्डीको दुर्गा कवच वाचन गर्नेछौँ। तत्पश्चात हामी कथातिर पनि हजुरहरूलाई प्रवेश गराउनेछौँ। अब सर्वप्रथम यहाँ विनियोग गराइएको छ। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्म ऋषि अनुष्टुप छन्दः चामुण्डा देवता अग्न्या स्तोत्रमातरं बीजहं दिग्बन्धन देवता स्तोत्रं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठं गते जपे विनियोग। नमः चण्डिकाय नमः। मार्कण्डेय उवाच। यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्य कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं दैव्यस्त्वं कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्रीं च तृतीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुष्टकं पञ्चमं स्कन्दमातेति षष्ठमं कात्यायनी च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उक्तानि तानि नमामि ब्रह्मणैव महात्मना। अग्नीनां दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भर्याता शरणं गता न ते सजायते किञ्चित् शुभं रणसङ्कटे। नापदं तस्य पश्यामि शोकदुःखभयं न हि यस्तु भक्त्या स्पृण्यूनां तेषां सिद्धिः प्रजायते। एतमीश्वरन्ति देवेशि रक्षणे तां न संशये। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्री गजा समारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्म्यंश समारूढा सर्ववर्णभूषिता इत्यत मातरा सर्व सर्वयोग समन्विता नानावर्ण स्वबड्या नानारत्नपशोभिता दृश्यते रथमारूढा देवी क्रोधसमाकुला। शङ्खं चक्रगदा शक्तिं हलं च मुसलायुधं कोटकं तोमरं चैव पारसं पाशमेव च कुन्तायुधं त्रिशूलं च शङ्खमायुधमुत्तमं दैत्यानां देहनाशाय भक्त्यानां भवाय च धारण्यादियुधानि देवानां च हिताय नमस्तुभ्य। महारौद्र महाघोर पराक्रमे महाबले महोत्साय महाभय विनाशिनी त्राहि देवी दुष्पक्षे शत्रूणां भयवर्धिनी। प्राच्यं रक्षितु मामेन्द्रिय आग्नेयमग्निदेवतां दक्षिणे पातु वाराही नैऋत्यं खड्गधारिणी प्राचीनं वारुणे रक्षित वायव्यं मृगवाहिनी उचितं पातु कौमारी ऐशानं शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षेत दस्तात् वैष्णवी तथा एवं दशु रक्षे चामुण्डा स वाहना जय मे चाकृत पादो विजय पातु पृष्ठकम्। अजिता वाम पार्श्वैव तु दक्षिणे सपराजिता शिखामुदतिनी रक्षेत् धूमामूर्ति व्यवस्थितः। मालाधरे ललाटे च भ्रुवो रक्षेत् यशस्विना त्रिनेत्रा च भूमध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुमध्ये सूत्रे द्वारवासिनी कपिलो कालिका रक्षेत् कर्णमूले तु साकिरी नासिकां सुगन्धा च उत्तरश्च चतकिता अधरे च मृतकला जिह्वायां च सरस्वती दन्तानां रक्षेत् कौमारी कण्ठदेशु चण्डिका घण्टिकां चित्रघण्टा च महामाई च तालुके कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा वै कण्ठे नलिकां नखकोबरे स्कन्धे खड्गिनी रक्षेत् बाहुमे वज्रधारिणी हस्तायुदण्डिनी रक्षेत् अम्बिकां चाङ्गुलेश्वरी नखाञ्चुलेश्वरी रक्षेत् कुदुल रक्षेत् कुलेश्वरी स्तनो रक्षेत् महादेवी शोकविनाशिनी हृदय ललिता देवी उत्तरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा पूतना कामिकां मृडं गुदे महिषवाहिनी कटयं भगवती रक्षेत् जानुनी बिन्दवासिनी जङ्घे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फयो नारसिंही च पादपृष्ठे च तेजसी पादङ्गुलेषु रक्षेत् पादलस्थलवासिनी नखां दृष्टकाली च केशसेवकेवसिनी रोमकूपेषु कुबेरी त्वं बागेश्वरी तथा रक्षमजर सामान्य नितृण वैश्य पार्वती अन्तरिकालरात्रि च पीतं च मुकुटेश्वरी पद्मावती पद्मकोशि कफि चूडामणि तथा ज्वालामुखी नखलनमेद्यः सर्वसंदिरौ सुखं ब्रह्माणि मे रक्ष सायं चतुर्स्वरी तथा अहङ्कार मनोविधि वृद्धिः बुद्धिः रक्षण मे धर्मधारिणी प्राणापान तथा व्यानं उदानं च समानकं व्रत हस्त मे रक्षेत् प्राणं कल्याण शोभना रसे रूपे च गन्धे च शब्द स्पर्शे च योगिनी रक्ष्त्वां सत्त्वं रज समस्तैव रक्ष नारायणी सदा आयु रक्षित वाराही धर्म रक्षित वैष्णवी यशस्कीर्ति च लक्ष्मी च धनविदां च चक्रिणी गोत्रमित्राणि मे रक्षित पशु मे रक्षित चण्डिके पुत्रान् रक्षित महालक्ष्मी भर्यातां सरतु रक्षित भैरवी पन्थनं सुपता रक्षित मार्गं क्षेमकरे तथा राजद्वारे महालक्ष्मी विजय सर्वथा स्थिता रक्षाहीनं तु स्थानं वर्जितं कवचे तु तत्सर्वरक्ष मे देवी जयन्ती पापनाशिनी पदमेकं न गच्छति यदि गच्छ भवात्मना कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभस्य विजय सर्वकामिकं यं यं चिन्तयते कामं तं तं प्राप्तुं निश्चितं परमेश्वरमतुलं तत्प्राप्यस्य भूतले पुनः निर्भय जायते मर्त्यं सङ्ग्रामे सपराजिता त्रैलोक्ये भवेत् पूज्य कवचेन वृतो पुमान्। इदं तु देव्य कवचं देवानामपि दुर्लभं यः पठेत् प्राप्य नित्यं त्रिशन्व श्रद्धयान्विता देवी कला भवेत् तस्य त्रैलोक्यस्य पराजिता जीवित वर्षतं साङ्ग्र्यं मृत्युर्विवर्जितं न सन्ति व्याधाय सर्वे लूता विस्फोटयाकं स्थावरं जङ्गलं चैव कृत्रिमं चापि यदृशम् अभिचारणे सर्वणे मन्त्रयन्त्राणि भूतले भूचर खेचर शैव जल सर्वपदेशिका सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्ष चराघोर डाकिनी स महाबल ग्रह भूत पिशाच यक्ष गन्धर्व राक्षस ब्रह्म राक्षस वेदला कुष्माण्ड भैरवादय नश्यन्ति दर्शनं तस्य कवचे हृदय संसदे मननाति भवेत्तव्य राजस्य वृद्धि कारणं परमेश स वर्तते सोऽपि कीर्तिमण्डित भूतले जपेत सप्तशती चण्डी कृत्वा तु कवचं पुरा यावतं भूमण्डलं दत्ते सशैलवनकामलं तावत् तिष्ठन्ति मेदिनं सतन्ति पुत्रपौत्रिकीं देहान्ते परं स्थानं यत्सूर्यरपि दुर्लभं प्राप्नोति पुरुषो नित्य महामय प्रसादनं लभते परमं रूपं शिवेन सह मोदते इति देव्या कवचं सम्पूर्णम्। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कार्येण भावेन क्षमस्व परमेश्वरः। यो भयो शारदीय नवरात्रको पहिलो दिन, यानि कि हामीले विविध कारणले गर्दा पाठहरू पूर्ण रूपमा 13 अध्यायका पाठहरू श्रवण गर्न सकिएन भने आफैले पनि कवच पाठ गर्न सकिनेछ अथवा कवच मात्रै पाठ गरियो भने पनि केही न केहीसम्म भगवती दुर्गा माताको आफूले फल प्राप्त गर्न सकिनेछ। दुर्गा माताको, जगदम्बिका दुर्गा भगवती माताको कृपा आफूले प्राप्त गर्न सकिनेछ। अब यो त भयो हामीले संस्कृतमा पाठ गरिएका वाणीहरू। अब यो त हजुरहरूले पक्कै पनि बुझ्नु भएन होला। अब यो संस्कृतमा गरिएको वाणीलाई हामीले नेपाली अर्थसहित हजुरहरूलाई बुझाउने प्रयास गर्दैछौँ। हजुरहरूले एकचित्त भएर श्रवण गर्नुहोला। कुनै समयमा मार्कण्डेय मुनिले भन्न लाग्नुभयो, हे पितामह, जसले यस संसारमा अत्यन्तै गोपनीय र मनुष्यको सबै प्रकारको रक्षा गर्ने अनि जो हजुरले आजसम्म कसैको सामुन्ने प्रकट नगरेको कुनै साधन मलाई भन्नुहोस् न भनेर भनिसके पछाडि ब्रह्माजी भन्नुहुन्छ, हे ब्रह्मन, यस्तो साधन केवल देवीको कवच नै छ। यो अत्यन्तै गोपनीय, पवित्र र सबै प्राणीको उपकार गर्नेछ। त्यो श्रवण गर। देवीका 9 मूर्तिहरू छन्, तिनीलाई नवदुर्गा भन्ने गरिन्छ। तिनको नाम सुन। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुष्टकं, पञ्चमं स्कन्दमातेति षष्ठमं कात्यायनी च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। पहिलो नाम शैलपुत्री, यानि कि नवरात्रको सबैभन्दा पहिलो दिन घटस्थापनाको दिन शैलपुत्री भगवतीको आराधना गर्ने। दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौं स्कन्द माता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी, 9 दिनमा यानि कि नवदुर्गाको अन्तिम दिन देवी विसर्जन गर्ने दिनमा सिद्धिदात्री। यिनै 9 नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भनी ब्रह्माले मार्कण्डेयलाई बताउँदै हुनुहुन्छ। अग्निमा डढ्न लाग्दा, युद्धमा शत्रुले कष्ट दिएमा, अगम स्थानमा पुग्दा, भयले शरणागत भएका दुखी जनहरूले यस कवचको अवश्य रक्षा गर्नेछ। यस कवचको पाठ मात्रै गर्नाले पनि यो कवच पाठ गर्नेका घरमा सदा सर्वदा कल्याण भएर जानेछ, कहिले आपत्ति पर्ने छैन, शोक दुःख भए पनि हुने छैन। यो हामीले भनेका होइन। विषमे दुर्गमे चैव भर्याता शरणम गता, युद्धमा सङ्कट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गा भगवती माताको सेवा गर्छ नि, तिनले त निश्चय नै सिद्धि प्राप्त गर्नेछन्। हे देवेश्वरी, जो तिम्रो शरणमा चिन्तन गर्दछन् तिनलाई तिमी रक्षा गर्दछौ, यसमा कुनै शङ्का छैन भगवती। प्रेतमा चढेकी देवी चामुण्डा र राँगोमा चढेका बाराही भगवान तथा ऐरावत हात्तीमा चढेका सवारी गर्ने इन्द्र एवं गरुड वाहन हुने वैष्णवी, साँडेमा चढेकी महेश्वरी, मयूर वाहन हुने कौमारी, हातमा कमलको फुल लिएर कमलमा बसेकी विष्णुप्रिया लक्ष्मी, श्वेत वर्ण र साँडे वाहन भएकी ईश्वरी, अनेक आभूषण धारण गरेर हंसमा बसेको ब्रह्मी, यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न छन्। यी बाहेक अरू पनि अनेक देवीहरू त छन् जुन विविध आभूषणहरूको शोभाले युक्त तथा नाना प्रकारका रत्नहरूले सुशोभित भइरहेका छन्। यी देवीहरू रथमा चढेका क्रोधले चुरमुरिएका देखिन्छन् र शङ्ख, चक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खोटक, तोमर, पारसु र पास, कुन्त, त्रिशूल र उत्तम सङ्घर्षण धनुष आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। दैत्य गणहरूको नाश पार्नु र भक्तहरूलाई अभय दिई देवताहरूको कल्याण गर्नु, यही नै उनले शास्त्र धारण गर्नेको उद्देश्य लिएका छन्। कवच पाठ थाल्नुभन्दा पहिले कसरी प्रार्थना गर्ने? महाबले महोत्साहे महाभय विनाशिनी, त्राहिमां दुष्पक्षे देवी शत्रुणां भयवर्धिनी, प्राच्यां रक्षतु मामैन्द्री अग्नेयाम अग्नि देवता। महान रौद्रपुर, अन्त्यमा घोर पराक्रम, ठुलो बल, महान उत्साह युक्त हे देवी, तिमी महान भय नाश गर्नेछौ। तिमीलाई मेरो नमस्कार छ जगदम्बिके। तिमीतिर हेर्नु पनि कठिन छ, शत्रुको भय बढाउने हे जगदम्बिके, मेरो रक्षा गर। पूर्व दिशामा ऐन्द्री मेरा रक्षा गर। अग्निकोणमा अग्निशक्ति, दक्षिण दिशामा बाराही, नैऋत्य कोणमा खड्गधारिणी मेरो रक्षा गर। पश्चिम दिशामा वारुणी, वायव्य कोणमा मृगवाहिनी मेरो रक्षा गर। उत्तर दिशामा कौमारी, ईशान कोणमा शूलधारिणी मेरो रक्षा गर। हे ब्रह्माणी, तिमी माथिबाट मेरो रक्षा गर र वैष्णवी तलतिरबाट मेरो रक्षा गर, यानि कि दशै दिशाबाट मेरो रक्षा गर। हे जगदम्बिके भगवती माता, सबको वाहन हुने चामुण्डा देवी दशै दिशाको रक्षा गर। हे जगदम्बिका भगवती माता, मेरो अगाडिबाट र मेरो पछाडिबाट, मेरो अगाडिबाट र मेरो पछाडिबाट सबै दिशाबाट मेरो रक्षा गर। हे जगदम्बिका माता, वाम भागमा अजिता र दक्षिण भागमा अपराजिता मेरो रक्षा गर। शिखाको उद्योतिनी र मस्तिष्कमा विराजमान भई उमा मेरो रक्षा गर। मालाधरी ललाटको र आँखी भौको यशस्वी देवी मेरो रक्षा गर। आँखी भौको मध्य भागमा त्रिनेत्रा र नाकको यमघण्टा देवी मेरो रक्षा गर। दुवै नेत्रका मध्य भागमा शङ्खिनी र कानमा द्वारावासिनी भगवती मेरो रक्षा गर। कालिका देवी दुवै गलाको र साकरी कानको मूल भागको मेरो रक्षा गर। जगदम्बिका, नाकमा सुगन्धा र माथिल्लो ओठमा चर्चिका देवी मेरो रक्षा गर। तल्लो ओठमा अमृतकला र जिब्रोमा सरस्वती मेरो रक्षा गर। कौमारी दाँतको र कण्ठदेशको चण्डिका देवी मेरो रक्षा गर। रुद्रघण्टीको चित्रघण्टा देवीले मेरो रक्षा गरून्। तालुको महामायाले मेरो रक्षा गरून्। कामाक्षी देवी चिउँडो र बाणीको सर्वमङ्गला मेरो रक्षा गर। ग्रीवाको भद्रकाली र मेरुदण्डको धनुर्धरी देवी मेरो रक्षा गर। नीलग्रीवा घाँटीको बाहिरी भागमा र सम्पूर्ण नसाहरूको नलकुबरी देवी मेरो रक्षा गर। दुवै काँधको खड्किनी र मेरा दुवै बाहुको व्रजधारिणी देवी मेरो रक्षा गर। दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले मेरो रक्षा गरून्। सबै नङको मुलेश्वरी र पेटमा बसेर कुलेश्वरी देवी मेरो रक्षा गरून्। दुवै स्तनको महादेवी र मनको शोक विनाशिनी देवी मेरो रक्षा गरिदेऊ। हृदयको ललिता देवी र उदरको शूलधारिणी देवी तिमीहरू पनि मेरो रक्षा गरिदेऊ। नाभिको कामिनी देवी र गुह्य भागको गुहेश्वरी देवी मेरो रक्षा गर। पुतना र कामिका लिङ्गको र महिषवाहिनी गुदाको मेरो रक्षा गर। कटी भागमा भगवती र बिन्दवासिनी घुँडाको मेरो रक्षा गर। सम्पूर्ण कामहरू दिने महाबला देवी दुवै मेरो तिग्राहरूको रक्षा गरिदेऊ। दुवै गोली गाँठहरूमा नारसिंह र दुवै खुट्टाको पृष्ठभागमा तेजस्वी देवी मेरो रक्षा गरिदेऊ। खुट्टाका औँलाको श्रीदेवी र पैतालाको तलवाहिनी देवी पनि मेरो रक्षा गरिदेऊ। आफ्ना दाराले डरलाग्दो देखिने द्रष्टकराली देवी नङको र ऊर्ध्वकेशिनी देवी रौको मेरो रक्षा गरिदेऊ प्रभु। कौबेरी देवी रोमकूपको र छालाको बागेश्वरी देवी मेरो रक्षा गरिदेऊ। रक्त, मांस, वसा, मज्जा, हाड, मेधाको पार्वती देवी मेरो रक्षा गरिदेऊ। आँतको कालरात्रि र पित्तको मुकुटेश्वरी देवी मेरो रक्षा गरिदेऊ। मूलाचार आदि कमल कोषहरूमा पद्मावती र कफमा चूडामणि देवी मेरो रक्षा गरिदेऊ। नङको र जसको कुनै शास्त्रभेदले भेदन हुन सक्दैन ती अभेद्वा देवी शरीरका सबै सन्धिहरूको रक्षा गरिदेऊ। ब्रह्माणी मेरो वीर्यको रक्षा गरून् र छत्रेश्वरी मेरो छायाको पनि रक्षा गरून्। धर्मधारिणी देवी मेरो अहङ्कार मन बुद्धिको सुरक्षा गरिदेऊ न। व्रज धारण गर्ने व्रजहस्ता देवी मेरो प्राण, अपान, व्यान, उदान, समान वायुको रक्षा गरिदेऊ। कल्याण शोभना देवी मेरो प्राणको पनि रक्षा गरिदेऊ न। रस, रूप, गन्ध, स्पर्श यी विषयको अनुभव गर्दा योगिनी देवी र सत्यगुण, रजोगुण र तमोगुणको सदैव नारायणी देवी रक्षा गरिदेऊ। आयुको बाराही र धर्मको वैष्णवी देवी तथा चक्र धारण गर्ने चक्रिणी देवी यशस, कृति, लक्ष्मी र विद्याको पनि रक्षा गरिदेऊ न। यश कीर्ति च लक्ष्मी च धनम विद्याम च चक्रिणी। मेरो गोत्रको इन्द्राणी, मेरो पशुहरूको चण्डिका देवी मेरो रक्षा गरिदेऊ। मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवी मेरो पत्नीको पनि रक्षा गरिदेऊ। सुपथा मेरा बाटोको र क्षेमकरी मेरो मार्गको पनि रक्षा गरिदेऊ।
राजाको ढोकामा महालक्ष्मी र सबैतिर व्याप्त रहने विजय देवी, सबै प्रकारका भयबाट मेरो रक्षा गरिदेऊ न। हे देवी, जुन स्थान कवचमा भनिएको छैन अथवा रक्षाले रहित छ नि, ती सबै तिमीहरूद्वारा सुरक्षित गरिदेऊ, किनकि तिमी विजयशालिनी र पापनाशिनी छौ। तत्सर्व रक्ष मे देवी जयन्ती पापनाशिनी। आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवच पाठ गरेर जहाँ जाने इच्छा हुन्छ त्यहाँ जान पाओस्। कवच पाठ नगरी एक पाइला पनि नसारोस् र कवचद्वारा सुरक्षित व्यक्ति जहिले जहाँ पनि जान सक्दछ। कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तथार्थ लाभास्य विजय सर्वकामिकम। जो त्यहाँ उसलाई धन लाभ समस्त कामना पूर्ण गर्ने विजय प्राप्त हुन्छ। विजय सर्वकामिकः। त्यो व्यक्तिले अभिष्ट वस्तुको चिन्तन गर्दछ, त्यो निश्चय नै प्राप्त गर्नेछ। त्यो पुरुष यस पृथ्वीमा तुलना रहित ठुलो ऐश्वर्यको भागी रहनेछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ र युद्धमा उसको पराजय हुँदैन, यथा तथा तिनै लोकमा पूज्य हुनेछन्। त्रैलोक्य तु भवेत् पूज्य कवचेन वृतो पुमन्। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ मानिएको छ। इदं तु देव्या कवचम देवानामपि दुर्लभम। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ मानिएको छ। जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धाका साथ यो पाठ गर्दछ नि, त्यसलाई दैवी कला प्राप्त हुन्छ र त्यो तिनै लोकमा कहीँ पनि पराजित हुनै सक्दैन। त्यो अपमृत्युबाट रहित भई 100 वर्षसम्म जीवित रहिरहनेछ। जीवेत वर्षशतं साग्रमप मृत्यु विवर्जितः। मकरी, लुतो, खटेरा आदि सबै व्याधिहरूबाट नष्ट हुन्छन्। स्थावर, जङ्गम, गाँजा, भाङ, धतुरो, सर्प, बिच्छी आदिले टोकेको विष तथा अहिफेन र तेलको संयोगले बनेको कृत्रिम विष, यी सबै विष नष्ट हुन्छन्। तिनको उसमा कुनै प्रभाव पर्दैन। यस पृथ्वीमा मरण, मोहन आदि जति अविचारिक प्रयोग हुन्छन् र यस प्रकारका जति मन्त्र यन्त्र हुन्छन् ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जानेछन्। पृथ्वीमा डुल्ने ग्रामदेवता, आकाशचरी देवता, देवविशेष, जलको सम्बन्धले प्रकट हुने गण, उपदेश मात्रले पैदा हुने निम्ति कोटिका देवता, आफ्नो जन्मैसित प्रकट हुने देवता, कुलदेवता, कण्ठमाला, डाकिनी साकिनी, यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयानक डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्डा, भैरवी आदि अनिष्टकारक देवता पनि हुन्। यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश भएर जानेछ। कवचधारी पुरुषलाई राजाबाट सम्मान प्राप्त हुनेछ। यो कवच मनुष्यको तेज बढाउने उत्तम छ। यो कवच पाठ गर्ने पुरुष आफ्नो कीर्तिले विभूषित भई पृथ्वीमा आफ्नो यश बढाउने सक्दछ। यशसा वर्धते सोपि कीर्ति मण्डिल भूतले। जपेत सप्तशती चण्डी कृत्वा तु कवचम पुरा। जो पहिलो कवच पाठ गरेर सप्तशती चण्डी पाठ गर्दछ नि, त्यसको जबसम्म वन, पर्वत, जङ्गल सहित यी पृथ्वी रहिरहन्छ तबसम्म पुत्र पौत्रादि सन्तान परम्पराहरू पनि बनिरहन्छन्। फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परमपद प्राप्त हुनेछ, जुन देवताहरूलाई पनि दुर्लभ मानिएको छ। अनि त्यो राम्रो दिव्य रूप धारण गरेर कल्याणमय शिवजीसित रही आनन्दको भागी पनि बन्नेछ। लभते परमं रूपम शिवेन सह मोदते इति देव्याम कवचम सम्पूर्णम भनेर दुर्गा कवच यानि कि सप्तशती चण्डीको पाठ थाल्नुभन्दा पहिले रहेको दुर्गा कवच आज हामीले हजुरहरूका सामु संस्कृतका सुधाहरू, संस्कृतको मूल पाठ, त्यसै गरी नेपाली अर्थ टीकासहित हजुरहरूका सामु प्रस्तुत गऱ्यौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला। आगामी दिनमा भोलिका दिनहरूमा हामी योदेखि अगाडिका प्रसङ्गहरू पनि क्रमशः रूपमा उल्लेख गर्दै जानेछौँ। यो कवच आज हामीले पाठ गऱ्यौँ, भोलि आज हामीले दुर्गा कवच पाठ गऱ्यौँ, भोलि हामीले अगला स्तोत्रम पाठ गर्नेछौँ र त्यसपछि हामीले किलकम पाठ गर्नेछौँ। यहाँसम्म चाहिँ हामीले संस्कृतका सुधाहरू र नेपाली अर्थसहित पनि हजुरहरूका सामु प्रस्तुत गर्दै गयौँ भने अब जबदेखि पाठ प्रारम्भ हुन्छ, पाठ प्रारम्भ भइसके पछाडि चाहिँ हामीले कथा मात्र विस्तार गर्नेछौँ। पछि अन्य समय निक्लियो यदि भने चाहिँ हामीहरू हजुरहरूका सामु एउटै भिडियो बनाएर सबै 13 अध्यायका पाठहरूलाई पनि एकमुष्ट रूपमा प्रस्तुत गर्नेछौँ, ताकि हजुरहरूले आफ्नो पूजा कोठामा नित्य पूजन गर्दाखेरि ती संस्कृतका ध्वनिहरू गुन्जायमान बनाउन सक्नुहुनेछ। तर गुन्जायमान बनाइराख्दाखेरि शास्त्रले के भनिएको छ भन्दा कथा मात्रै पनि श्रवण गरियो भने विशेष प्रकारको फल प्राप्त हुनेछ। त्यस कारणले गर्दा हजुरहरूले कथा पनि अवश्य श्रवण गर्नुहोला र आफ्ना इष्टमित्रलाई पनि यो कथाहरू श्रवण गराउँदै जानुहोला। साथै हजुरहरूका मनमा लागेका जिज्ञासाहरू पनि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना, घटस्थापना पर्वको हार्दिक मङ्गलमय शुभकामना। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। अन्त्य समयमा हजुरहरूले पुष्प फुल लिएर देवीको प्रार्थना गर्दै गर्दै हामी पनि बिदा हुन्छौँ, हजुरहरू पनि बिदा हुनुहोला। ओम आद्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थितिनाथकारिणी अनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्र शूल करमा शस्त्रै हराउने धरी, यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण।